नमस्कार जनक सर, नमस्कार।
अहिले मैले सबै सरहरूलाई म्युट गरेको छु र केही समयका लागि मैले यहाँहरूलाई केही कुरो जानकारी गराउन चाहेँ।
सबैलाई नमस्कार कास्कीबाट सर।
अनि हाम्रो यो ट्रेनिङ ट्राई फर लर्नले हाम्रो एचएन उपाध्याय सरसँग कोअर्डिनेट गरी सञ्चालन गरिरहेको छ, जुन math lab with zero cost र जियोजेब्रा प्लस गरिएको छ। यसमा चाहिँ जियोजेब्रासँग सम्बन्धित मेटेरियल भने टिएफएलको टिमले बनाउनेछ, टिएफएलको टिमले फेसिलिटेट गर्नेछ भने म्याथ ल्याब सम्बन्धीका सम्पूर्ण कुराहरूको फेसिलिटेट गर्ने काम चाहिँ हाम्रो एचएन उपाध्याय सरले गर्नुहुनेछ। यहाँहरू सबैलाई एचएन सरको बारेमा परिचय सबैलाई जानकारी नै होला, तैपनि मैले एकछिन यहाँहरूसँग समक्ष उहाँको परिचय राख्न चाहेँ। उहाँ चाहिँ अहिले एचएन उपाध्याय म्याथ एजुकेटर हुनुहुन्छ अनि म्याथमेटिक्स टिओटी अर्थात् म्याथमेटिक्स टिचर अफ ट्रेनर हुनुहुन्छ अनि म्याथ ल्याब एडभोकेट हुनुहुन्छ अनि सिडिसीको बुक राइटर पनि हुनुहुन्छ उहाँ चाहिँ र करिकुलम प्लानर पनि हुनुहुन्छ। उहाँले चाहिँ अब सिडिसीमा अहिले रिसेन्टली बुक राइटरको रूपमा कार्यरत पनि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। अब उहाँले आफ्नो परिचय केही थप मैले त्रुटि गरेको भए उहाँले सच्याउनु हुनेछ, म यसका केही त्रुटि गरेको भए म क्षमा चाहेँ। र मैले आज धेरै लामो डिस्कसन र छलफलतिर लाग्दिनँ। हाम्रो प्रोग्राम भनेको मेजर फोकस कन्टेन्ट र नलेजतिर मात्रै जान्छ। औपचारिकताका कुरा हामी गर्दै गरौँला, जुन प्रोग्राम क्लोजिङको बेलामा हामी गर्नेछौँ। विभिन्न क्षेत्रका सर म्याडमहरू जोडिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद। र हाम्रो म्याथमेटिक्सको यो म्याथ ल्याब फेसिलिटेटरको रूपमा एचएन सर हामीसँग जोडिनु भएकोमा सरप्रति हामी आभारी छौँ। र हामीले चाहिँ रिसेन्टली सँगसँगै फलो गरिरहेको भनेको एडभान्स ट्रेनिङ हो र एडभान्स ट्रेनिङ जियोजेब्राको ट्रेनिङ एउटा फेज हामीले सकाएका थियौँ भने सेकेन्ड फेज हामीले भर्खरै सुरु गर्ने प्लान बनाइरहेका छौँ र आज यही टाइममा उता जुधेको रहेछ र त्यसलाई हामीले साँझको उसमा सिफ्ट गरेर सञ्चालन गर्ने प्लान पनि बनाएका छौँ। र म्याथ ल्याबसँगै अब जियोजेब्रा जोडिन र जियोजेब्रासँग म्याथ ल्याब भन्यो भने रियालिटी र भर्चुअलिटी दुइटै सँगसँगै जोडिने किसिमको कुरो अब हामीले त्यो तर्फ पनि फोकस गरेका छौँ। मैले आजको डिस्कसनलाई धेरै लामो नलम्ब्याइकन मैले हाम्रो म्याथ ल्याब एचएन सरलाई आजको हजुरको चाहिँ कार्यक्रम सञ्चालनका लागि मैले चाहिँ हजुरसँग अनुरोध गरेँ र हजुरको प्रोग्राम सबको ठिक सकिएपछि हामीले सम्बन्धित टपिककै जियोजेब्रा मेटेरियल बनाउनेतिर चाहिँ लाग्नेछौँ। सम्बन्धित टपिककै जियोजेब्रामा हाम्रो फाइलहरू जेनेरेट गर्ने अर्थात् बनाउने काम चाहिँ हाम्रो पार्टनरलाई सो गराउनेछौँ। र आजको लागि सबै सर म्याडमहरूलाई सबैबाट म क्षमा चाहेँ कि हाम्रो जुम लिङ्कमा फर्म भर्नका लागि यहाँहरूको 665 जनाको फर्म भरिएको थियो, जसको कारण हाम्रो चाहिँ अब पार्टिसिपेन्टहरू टु साइडेड हुनुभएको छ। एउटा उतापट्टिको लिङ्कमा झुनिरहनु भएको छ भने हामीले यतापट्टि एउटा नयाँ लिङ्क जेनेरेट गरेर सरहरूप्रति हजुरलाई मेसेज पनि गर्ने प्रयास गरिरहेका छौँ। केही मिनटपछि सरहरू सबैलाई इन पर्सनल म्यासेजमा म्यासेज आउँछ ट्राई फोर लर्नको। यदि तपाईँहरूले ट्राई फोर लर्नलाई सब्सक्राइब गर्नुभएको छ भने ट्राई फोर लर्नलाई सब्सक्राइब गर्नका लागि यहाँहरूले ट्राई फोर लर्नको फेसबुक पेजलाई म्यासेज गरिदिनु पर्ने हुन्छ। आरटी स्टार्ट अथवा JOIN join लेखेर म्यासेज गरिदिनु भयो भने तपाईँ फेसबुक पेजसँग जोइन हुनुहुन्छ र तपाईँलाई ट्राई फोर लर्नले पर्सनल म्यासेज पठाउनेछ कुनै पनि ट्रेनिङ या कुनै पनि प्रकारको प्रोग्राम भयो भने। हस् त एचएन सर, आफ्नो कार्यक्रम सुरु गर्नका लागि मैले यहाँलाई चाहिँ को होस्ट पनि बनाएको छु र स्क्रिन सेयर स्टप। सर म्युट हुनुहुन्छ, अनम्युट गर्नुहोला सर। एचएन सर हजुर म्युट हुनुहुन्छ, अनम्युट गर्नुहोला।
Okay okay.
Sir सबैलाई नमस्कार नमस्कार।
ल नमस्कार हजुर, नमस्कार। सुन्नु भएको छ मलाई?
सुनेको छु सर।
Thank you, welcome. म यहाँहरू सबैलाई welcome गर्न गएँ। धेरै खुसी लागिरहेको छ, साथीहरूको राम्रो जमघट भइरहेको छ। र म हरिनारायण उपाध्याय, छोटकरीमा एचएन उपाध्याय भनेर साथीहरू चिन्नुहुन्छ होला। र म चाहिँ 44 वर्षसम्म गणित शिक्षण गरेर अहिले शिक्षण पेसाबाट पेसा चेन्ज गरेँ भन्नु पऱ्यो। खास रिटायर भन्नुभन्दा पनि के भने म चाहिँ डिसेबल भएर काम गर्न नसक्ने भएर होइन, मैले चाहिँ अब म्याथलाई अलिकति युनिभर्सलाइज गर्ने, म्याथलाई चाहिँ नेसनलाइज गर्ने, साथीहरूको बिचमा आइडियाहरू सेयर गर्ने भन्ने एउटा उद्देश्यका साथ म चाहिँ अलिकति मेरो यो चेन्ज गरेँ।
र अहिले मैले एउटा चाहिँ युट्युब च्यानल मार्फत मेरा आइडियाहरू राख्दै आइरहेको छु। Math art studio, MATH math ART art STUDIO math art studio म यहाँ लेख्न गइरहेको छु। एक मिनट जति पछि म यहाँहरूलाई लेखेर देखाउनेछु। अब यो म्याथ आर्ट स्टुडियोमा यहाँहरू जोइन हुनुभयो भने, यसलाई चाहिँ सब्सक्राइब र सेयर गर्नुभयो भनेदेखि के हुन्छ भने दैनिक रूपमा अपडेटहरू यहाँले फेला पार्नुहुनेछ। अहिलेसम्म हामीले 32वटा चाहिँ टिचिङ भिडियोजहरू र केही जुम मिटिङहरू राखेका छौँ। म यो लेख्न गएँ, समयको के भन्नु उपयोग गर्ने हिसाब किताबमा MATH math ART art STUDIO, यसलाई हेर्नु होला। यो कार्यक्रम सकिसकेपछि तपाईँलाई फुर्सद भएको बेलामा यसमा म तपाईँसँग भेटिन्छु सधैँ जसो। र अब आजबाट म चाहिँ यो 18 दिनको कार्यक्रम छ, म 18 दिनसम्म रेगुलरली तपाईँहरूसँग यो म्याथ ल्याबको बारेमा मात्रै हुनेछु। म्याथमेटिक्स ल्याब एउटा हाउगुजी र म्याथमेटिक्स ल्याब रियालिटीमा के अन्तर छ त्यसको बारेमा मैले अलिकति कुराहरू तपाईँहरूसँग सेयर गर्ने र मेटेरियल डेभलपमेन्टमा यहाँलाई सहयोग पुर्याउने र हाम्रो यो ट्राई फर लर्न चाहिँ ग्रुपले यहाँ भएका एक्टिभिटिजहरूलाई चाहिँ अब आइसिटीमा ट्रान्सफर गर्ने, जियोजेब्रालाई युज गर्ने, जियोजेब्रामा कन्भर्ट गर्ने, त्यसमा एनिमेसनका कुराहरू पनि गर्ने, प्रेजेन्टेसनका कुराहरू पनि गर्ने भन्नेमा हाम्रो एक हिसाबको अन्डरस्ट्यान्डिङ भएको छ। त्यही अनुसार म तपाईँहरूसँग आज यहाँ छु। अब यसमा के छ भने विषयमै प्रवेश गरौँ। खास गरी अब मेरो बारेमा साथीहरूले भन्नुभएको छ। अब म के भन्दा पनि मैले गर्ने काम के तपाईँहरूले थाहा पाउनुभयो भने त्यही नै ठुलो कुरा हुन्छ। अब यो मेरो बायोडाटा धेरै लामो छ, करिब करिब मैले बनाएको बायोडाटामा 11 पेज कभर भएको छ। म्याथमा केही कामहरू गरेको छु, ती कुराहरू लिस्टिङ गर्दै अब सबैलाई चाहिँ जानकारी गराउँदै आइरहेको छु होइन। यही नै हो मेरो। अब यसमा आजको हाम्रो टपिक म्याथमेटिक्स ल्याब भन्ने नै हो। म्याथमेटिक्स ल्याब। अब यो म्याथमेटिक्स ल्याब चाहिँ is this mirage? Mirage भनेको यो मृगतृष्णा जस्तै तपाईँ हामी भित्रै म्याथ ल्याब भएर हामी कतै म्याथ ल्याब नपाएर खोज्दै हिँडेका छौँ कि कसो हो भन्ने एउटा क्वेसन हो यो। Is this a mirage अथवा यो एउटा दिवा स्वप्न पो हो कि वा चाहिँ यो रियालिटी हो भनेर मैले तपाईँहरूसँग छलफल गर्न गइरहेको छु। It should be a reality, not anything else. यो रियालिटी हुनुपर्छ। अब यो रियालिटीमा जाँदाखेरिमा यो अहिले म्याथमेटिक्स ल्याब निकै चर्चामा छ, तर मैले पनि मेरो जीवनमा जब मैले टिचिङ सुरु गरेँ करिब करिब not less than 30 years, 30 वर्षभन्दा कम समय मैले म्याथमेटिक्स ल्याबमा रिसर्च गरेको छैन। मेरो सम्पूर्ण समय म्याथमेटिक्स ल्याबमा रिसर्च भएको छ र मैले तपाईँहरूमध्ये कति साथीहरूलाई भेटेर म्याथमेटिक्स ल्याबको बारेमा धेरै कुराहरू पनि गरेको छु। मेरा पनि सोच र अवधारणाहरू त्यस्तै त्यस्तै थिए, तर ती कुराहरू अहिले आएर म आफैले they are impossible ideas भनेर चाहिँ भने, यसलाई इम्पोसिबल भनेर भने। मैले आज विषयमा प्रवेश गर्न पनि गर्छु म एकछिनमा। सुरुमा म 5-10 मिनट यसमा अलिकति तपाईँहरूलाई आइडिया दिन आवश्यक सम्झेर गर्दैछु। यो इम्पोसिबल हो भन्ने कुरा मैले किन भन्न गएँ भने, फर इक्जाम्पल तपाईँले अब यस्तो वस्तुको बारेमा पढाउँदै हुनुहुन्छ। अब यो चाहिँ के हो भन्यो भने अब यो गणितको एउटा वस्तु मैले बनाएको हो, यो चाहिँ जस्ट फर फन पनि हो र यसमा म्याथमेटिक्सका केही कुराहरू पनि छन्। अन the way जब हामी त्यो बेलामा पुग्छौँ त्यसमा यसको बारेमा डिटेलमा छलफल गर्नेछौँ। तपाईँसँग म्याथमेटिक्स ल्याबमा यस्तो एउटा वस्तु छ भने, यस्तो एउटा वस्तु छ भने र यो वस्तुको मूल्य निर्धारण गरौँ हामीले, मानौँ अब यो बजारमा आउँदाखेरि यो 500 रुपियाँमा आयो फर इक्जाम्पल, यसलाई त्योभन्दा बढी पनि पर्ला।
सुङ्गा।
यसको मेहनत हिसाब गर्दाखेरिमा यो धेरै महँगो हुनुपर्ने हो। अब वस्तु हेरेर वेट गरेर किन्यो भने यो कागजबाट बनेको, यसको केही भेल्यु नै छैन। तैपनि यो कागज होइन, अरू मेटेरियलले बन्यो भने पनि यसलाई 400-500 रुपियाँ पर्ला। अब यो एउटा वस्तु तपाईँले ल्याबमा राख्नुभयो भने बहुत राम्रो सुन्दर देखिन्छ। It looks very beautiful, it has so many good concepts. यो ब्युटिफुल छ, यसले धेरै म्याथमेटिकल फर्मुलाजहरू र कन्सेप्टहरूलाई जेनरलाइजेसन गर्न सहयोग गर्ने भएर मैले बनाएको मेटेरियल हो। यो सायद पहिलोपटक तपाईँहरूले देख्दै हुनुहुन्छ होला यस्तो खालको मेटेरियल। अब यसमा चाहिँ के छ भने यो वस्तु मैले देखाउँदा तपाईँले जति बुझ्नुभएको छ अथवा चाहिँ जति चाहिँ तपाईँलाई रमाइलो भइरहेको छ मैले देखाउँदा, र तपाईँ आफैसँग भयो भने के होला भन्ने मेरो, if this material is with you, in your bag or at your hand, then what will you feel? के फिल गर्नुहुन्छ? पक्का पनि you will feel proud, you will feel rich. Rich भनेको कस्तो भने पैसाले होइन, मसँग अब गणितको सामान सबै छैन, we are rich in materials भन्ने अर्थमा बुझ्दैन होला। We are rich, हामी धनी छौँ, हामीले जे पनि गर्न सक्छौँ, म्याथमा हामीसँग जे पनि छ भन्ने तपाईँलाई फिलिङ हुन्छ होला। र अब यसमा के हुन्छ भने अब तपाईँ खेल्दै जाँदा, यसलाई छुँदै जाँदा, टच गर्दा, फिल गर्दा, सी गर्दा तपाईँको दिमाग र यो एसोसिएट भइरहेको छ।
के त नि?
त्यो एसोसिएट हुँदाखेरि तपाईँको दिमागमा एउटा इमेज बनेको छ।
बायर्न भर्सेस म्यान युनाइटेड गर्ने।
सरी हजुर सर, क्वेसन सोध्नु पर्यो भने बिस्तारै अब टाइम लिएर सोधिदिनु होला। अब यसलाई अलिकति धारावाहिक रूपमै कुरा गरौँ। समय हामीलाई त्यो 1 घन्टा भनेको छ, 1 घन्टा छोटो हुन्छ, किनभने I am used to teach 70 minutes. मेरो स्कुलमा 75 मिनटको पिरियड हुन्थ्यो होइन, अहिले छ पनि। अब त्यो भएर के भन्दाखेरिमा यसमा अलिकति धारावाहिक रूपमा जाउँ। अब यो तपाईँले छुनुभयो, फिल गर्नुभयो, हेर्नुभयो भने यी कुराहरू तपाईँको दिमागमा एउटा इमेजको रूपमा रेकर्ड हुन्छन् र ती इमेजहरू भोलि गएर रिकल हुन्छन्, कहिले कहिले सपनामा रिकल पनि हुन्छन् र सपनामा भएका रिकलले तपाईँलाई एउटा यसको बारेमा कुनै नयाँ कन्सेप्ट दिन पनि सक्छ र तपाईँ एउटा आविष्कारक हुन पनि सक्नुहुन्छ। यो म्याथ ल्याब भनेको रियल ल्याब हो, जुन म्याथ ल्याबमा तपाईँसँग यस्तो मेटेरियल छ। हरेक मान्छेसँग यो मेटेरियल हुने गरी ल्याब बनाउन सकिन्छ कि सकिँदैन? सकिँदैन भने अहिले तपाईँले हेर्नुभयो I see I remember भन्ने कुरा त हो, तर के हो भने त्यो रिमेम्बर पनि केही समयपछि गएर बिर्सिन्छ कि। त्यो भएर डेमोन्स्ट्रेसन बेस नहोस्, यो चाहिँ के होस् त भन्दाखेरिमा एक्सप्लोरेटरी होस्, म्यानिपुलेटिभ होस्, सबैले रमाएर खेल्न सकोस्। कक्षा कोठामा प्रवेश गर्दा बित्तिकै विद्यार्थीसँग म्याथमेटिक्स मेटेरियलमा प्ले गर्न सकियोस्, उनीहरूलाई एउटा इन्जोयफुल र जोयफुल लर्निङ इन्भाइरोमेन्ट बनाउन सकियोस् र यो चाइल्ड फ्रेन्डली होस्, उनीहरूको इन्भल्भमेन्ट एकदम बढी भएर जाओस्। सर अलि हल्ला आइरहेको छ, त्यो भएर प्लिज।
डिस्टर्ब भयो, ब्याकग्राउन्ड डिस्टर्ब भयो, सबैको म्युट गर्नुपर्छ।
सबैलाई म्युट।
हस् ल, अब यस हिसाबले गर्दा के भएको छ भने यो वस्तु त्यहाँ शब्द एसोसिएट छ अलिकति। कस्तो छ भने मैले भन्ने गरेको छु touch, feel and see गर्न सकिन्न भने त्यो म्याथमेटिक्स ल्याब एउटा डेमोन्स्ट्रेसन बेस हुन्छ। डेमोन्स्ट्रेसन बेस टिचिङलाई पनि नराम्रो मानिँदैन, it is good teaching method, but exploratory method is far more better than that. एउटा कुरा यो हुनाले अहिले भएको म्याथमेटिक्स ल्याबमा भएका मेटेरियलहरू सबै डेमोन्स्ट्रेसन गर्ने, डेमोन्स्ट्रेबल, त्यो डेमोन्स्ट्रेबल मेटेरियलहरू मात्रैसँग हाम्रो म्याथमेटिक्स ल्याब बनिरहेको अवस्था छ। अनि यो ल्याबले टिचिङ लर्निङमा
एचएन सर एकैछिन अनम्युट गरेर बोल्दैन सर, यहाँ पछाडिबाट ब्याकग्राउन्डबाट साउन्ड आएको कारणले डिस्टर्ब भयो। मैले सबैलाई चाहिँ म्युट गरेको छु र तपाईँ पनि म्युट हुनुभएको छ। हाम्रो क्यामेरा पनि चलिरहेको छ र सबै सरहरूले चाहिँ क्यामेरा अफ गरिदिनु होला। हाम्रो सरको क्यामेराले अलि डिस्टर्बेन्स हुन्छ यहाँहरूलाई।
ल हेर्नु है, यहाँ चाहिँ के छ भने यो अगाडि भनेको अब छुटेको छ भने सुन्नु एकफेरि, यो डेमोन्स्ट्रेसनको लागि मेटेरियल भयो भने डेमोन्स्ट्रेसनबाट you cannot express, I mean you cannot expect 100% learning. तपाईँको उपलब्धि जुन हासिल गर्न चाहनुहुन्छ, लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने त्यो लक्ष्य प्राप्त हुन असहयोग हुन्छ। यो डेमोन्स्ट्रेबल हो। त्यो भएर म्याथमा के हुनुपर्छ, म्याथ मस्ट बी एक्सप्लोरेटिभ। र अनि मेरो सपना के छ भने सबैसँग विद्यार्थीसँग, शिक्षकसँग, सबैसँग गणित सामग्री, यो गणित सामग्री कस्तोमा भन्दाखेरिमा नो कस्टमा, at zero cost of the school, यसरी बुझ्नु पर्यो। स्कुलले लगानी नगरिकन भन्ने अर्थमा हो, अफ the school. अनि यो कस्ट डिस्ट्रिब्युसन हुने भएको हुनाले यो कस्ट परेको जस्तै लाग्दैन कि यो हरेक विद्यार्थीले किन्नुपर्ने हुन्छ एउटा वस्तु, मेटेरियल भएको एउटा किताब। अनि त्यो किनिसकेपछि टिचरलाई त्यो स्याम्पलको रूपमा आउने भएको हुनाले स्कुलको लागि ल्याब रुम चाहिएन, नो ल्याब रुम।
अब यो ल्याब रुम बनाउँदाखेरिमा तपाईँलाई कति पैसा खर्च हुन्छ होला अनुमान गर्नु। यो ल्याब रुम भन्ने कुरा नभए पनि हुने भयो, यो कक्षा कोठामै ल्याब हुने भयो। अनि त्यसपछि गएर चाहिँ no extra furnitures, extra furniture नहुने भयो। अनि no training required to the teacher, तपाईँलाई ट्रेनिङ पनि नचाहिने भयो। यो ट्रेनिङ कसरी नभइकन कसरी जानिन्छ भन्ने तपाईँहरूलाई उत्सुकता होला। यो किताब यस्तो छ कि मैले अङ्ग्रेजी नजानेको मान्छेले पनि पढ्न सक्छ भनेको छु कि मैले बनाएको मेटेरियलको गाइडलाइन चाहिँ यस्तो छ कि सबै चित्रै चित्रमा छ, म तपाईँहरूलाई देखाउँला। चित्रै चित्रमा भएको हुनाले तपाईँले त्यहाँबाट प्रशस्त बुझ्न सक्नुहुन्छ। र अनि हामीले we have been providing DVD to each school. यो डिभिडीमा के छ भने त्यहाँ भएका 141 एक्सपेरिमेन्ट्स को चाहिँ डेमोन्स्ट्रेसन छ। जसरी अहिले मैले तपाईँसँग कुरा गरेको छु, जसरी मेटेरियल बनाउँछु, जसरी प्रयोग गर्छु, ती सब कुराहरू त्यहाँ छ। त्यो भएको हुनाले यो कस्ट इफेक्टिभनेसमा हेर्दा यो जिरो कस्टको ल्याब हो। अब अहिले चाहिँ के छ भने तपाईँले एउटा ल्याबलाई 1 लाख रुपियाँमा किन्नुभयो मानौँ है, कसैले 1 लाख निर्धारण गर्यो, कसैले 2 लाख गर्छन्, कसैले 5 लाख पनि गरेका होलान्। अब यो रूपमा तपाईँले एउटा ल्याबको मूल्य निर्धारण गरेर ल्याबभित्र प्रवेश गर्नुभयो भने यसले तपाईँलाई वान सेट मेटेरियल दिन्छ। वान सेट भनेको अब यस्तो मेटेरियल बनाएको छ भने एउटा मेटेरियल दिन्छ। त्यस्ता 10-15वटा, 20वटा, 50, 60, 100वटा अब कतिवटा बनाएका छन्, अब त्यो चाहिँ दिन्छन्। र अब यो दिइसकेपछि अनि के हुन्छ त भन्दाखेरिमा त्यो मेटेरियल म्याथमेटिक्स ल्याबमा डेकोरेसन गर्न एउटा चाहिँ डेकोरेसन दराज पनि चाहियो, सबै कुरा चाहियो। यसको हिसाब गर्ने हो भने यो भित्र हुँदैन, यो भित्र मेटेरियल मात्रै आउने हो। अब एउटा कोठालाई कति पर्छ, अनि फर्निचरलाई कति पर्छ, अनि त्यसपछि गएर चाहिँ इन्टरेक्टिभ स्मार्ट बोर्डलाई कति पर्छ, मल्टिमिडिया प्रोजेक्टरलाई कति पर्छ, ल्यापटपलाई कति पर्छ, यी कस्टहरू जोडिँदै जाँदाखेरिमा यो कस्ट चाहिँ धेरै माथि जान्छ। अब यति उति भनेर नभनौँ, तपाईँको इन्ट्रेस्टमा, तपाईँको स्ट्यान्डर्डमा तपाईँले कस्ता फर्निचर राख्ने, कस्तो ल्याब बनाउने, मोडुलर फर्निचर राखेर डिफ्रेन्ट सेपमा ट्रान्सफर हुने, आज हेऱ्यो कक्षा कोठाको रूप एउटा छ, भोलि हेऱ्यो अर्को छ, त्यस्तो गर्ने कि अब त्यो पनि सम्भव छ म्याथमेटिक्स ल्याबमा। यी कुराहरू गर्दाखेरि यो कस्ट चाहिँ 20-30 लाख, 40-50 लाख, 60-70 लाख, 80 लाख, 1 करोड हुन पुग्छ एकोर्डिङ टु the standard. अनि यसलाई अब जिरोमा लाने भनेर मैले चाहिँ किन भने मैले धेरै ठाउँमा प्रयास गरेँ यस्तो ल्याब बनाउन त भनेर भन्दाखेरिमा मैले धेरै वर्ष खर्च गरेँ र यी कुराहरू कार्यरूपमा आउन नसक्नुको बाधक भनेको इन्भेस्टमेन्ट, मनी हुने। त्यसले गर्दाखेरिमा यो नहोस् भनेर हामीले चाहिँ यो मोडालिटीमा गयौँ। र यो मोडालिटी के हो भन्ने कुरा म आउँला। अब त्यो आउनुभन्दा पहिला आजको अब मेरो टपिक कस्तो छ भने यो म्याथ आर्टमा हाम्रो चाहिँ म्याथ आर्ट भन्ने एउटा सिरिज छ। म्याथ आर्ट यो सिरिज छ, यो 4 to 10 सम्म छ। अनि यो सिरिजको विशेषता के छ भने म तपाईँलाई अलिकति देखाउँ, एउटा मात्रै देखाउँछु। अब 4 कक्षाको किताब मैले झिकाएको छु। 4 कक्षाको किताब यस्तो प्याकेटमा छ, यो प्याकेटमा छ, यहाँभित्र किताब पनि छ, यो किताब छ। यो किताब के छ भने अब यो किताब यसरी तपाईँले पल्टाएपछि अब हामी प्र्याक्टिकल नम्बर 1 मा छौँ। तपाईँले गर्ने यति हो, यहाँ के गर्ने यो चित्रबाटै व्याख्या गरे के गर्ने भन्ने कुरा। यो रमाइलोको लागि विद्यार्थीहरूलाई फन विथ ज्योमेट्रिकल सेप्स भन्ने जस्तो हिसाब किताबमा हामी जान गइरहेको छौँ। अनि यसलाई चाहिने मेटेरियल यहाँ जे प्रयोग भएको छ त्यो यो प्याकेटभित्र छ, मेटेरियलको प्याकेट यहीँ छ। विद्यार्थीले गर्नुपर्ने सबै एक्सपेरिमेन्टहरूका मेटेरियलहरू यसमा राखेको छ। अब यो यहाँ भएको मेटेरियल मैले तपाईँलाई जस्तो एउटा अब यो कहाँनिर छ खोज्दा हाम्रो समय अलिकति हुन्छ, यसलाई यहाँ यो मेटेरियल योसँग रिलेटेड मेटेरियल हो यो। यसलाई काटेर 5 पिस बनाएर अनि खेल्ने, खेल खेल्ने र म्याथमेटिक्स सिक्ने भन्ने कुरा यहाँ गरिएको छ। यस्तो छ। अब यही प्याकेटभित्र के पनि छ भने तपाईँ अब सोलिड पढाउनतिर जान खोज्नुभयो भने सोलिडको लागि मेटेरियल पनि यहीँनिर राखेको छ। जस्तो म तपाईँलाई एउटा झिकेर देखाउँ। अब यो तपाईँ पिरामिड चाहिँ यो 4 कक्षामा पिरामिड किन भन्यो भने ज्योमेट्रिकल सोलिड चिन्ने अवस्थामा हो, त्यो कारणले यहाँ पिरामिड पनि बनाउँछन् विद्यार्थीहरूले। तपाईँले पिरामिड दिँदा पिरामिडले कति ठाउँ लिन्छ, कहाँ राख्नुपर्छ, स्टोर गर्नुपर्छ, विद्यार्थीले यी डल्लाहरू बोकेर हिँड्न गाह्रो हुन्छ, त्यो हुनाले हामीले यस्तो रूपमा दिएको छौँ। उसँग गम भएपछि पुग्यो। अब यहाँ चाहिँ पटाउने ठाउँ यहीँ छ, यसरी पटाउने हो। मजासँग यसरी पटाइसकेपछि अनि यसलाई यसरी जोड्दाखेरि यो पटाएर जोड्यो भने अब यो चाहिँ पिरामिडमा पटिन्छ। र चार कक्षाको विद्यार्थीले जान्नुपर्ने कुरा के हुन्छ भने how many faces are there, how many edges are there, how many vertices are there calculation गर्ने र युलर्स फर्मुलालाई जेनरलाइजेसन गर्ने चाहिँ कन्सेप्ट छ त्यहाँ। हामी त्यही अनुसार यो टेक्स्ट बुक तयार गरेका छौँ। यो टेक्स्ट बुकमा पनि ती कुराहरू छन्। यस टेक्स्ट बुक होइन, यो प्र्याक्टिकल बुक, यो प्र्याक्टिकल बुक हो, यो टेक्स्ट बुक होइन है। फेरि यो चाहिँ म्याथको किताब किनेर पनि यसको लागि छुट्टै टाइम टेबल नचाहिने, आफूले पढाउने बेला सोलिड पढाउनु पऱ्यो भने यो किताब प्रयोग गर्ने र अनि त्यसपछि एक्सर्साइज गर्नु पऱ्यो भने आफ्नो किताबमा जाने। यहाँ एक्सर्साइज छैन, यसमा प्र्याक्टिकल कुराहरू मात्रै छन् र यसमा भएका प्र्याक्टिकललाई यहीँ लेख्न पाइन्छ मजासँग। यो यसरी डबल स्प्रेडमा खुल्छ, दुई पेजभन्दा बढी पढ्नु पनि पर्दैन। अनि यो खाली पेज छ, खाली पेजमा आफूले गरेका फाइन्डिङहरू विद्यार्थीले यहीँ लेख्ने, कपीमा छुट्टै राख्यो, कपी एकातिर किताब एकातिर। यो कुराहरू अलिकति गाह्रो हुने भएको हुनाले हामीले एक ठाउँमा राखेका छौँ। अब यसमा एक वर्षमा एउटा कक्षामा 20वटा एक्सपेरिमेन्ट गर्ने गरी तयार गरिएको छ। र अब यो 20वटा एक्सपेरिमेन्टमा के छ भने यो 20औँ एक्सपेरिमेन्ट पनि डबल स्प्रेडमै छ। अनि यसपछि यहाँ लेख्ने ठाउँ पनि त्यस्तै छ। त्यो सकिसकेपछि यहाँ चाहिँ इभालुएसन सिट छ क्यास मोडेलमा, कन्टिन्युस एसेसमेन्ट सिस्टमभित्र यो चाहिँ क्यास मोडेलमा छ। र अनि यो क्यास मोडेलमा भइसकेपछि यो इभालुएसनमा प्यारेन्ट्सले, प्रिन्सिपलले, डिपार्टमेन्ट हेडले, एक्सटर्नल सुपरभाइजरले, इन्टरनल सुपरभाइजर भनेको आफू पढाउने टिचरले गर्ने इभालुएसन छ। यसरी गऱ्यो भने रियालिटीमा आउँछ भनेर हामीले यो गरेका छौँ। अब एक्सटर्नल सुपरभाइजर कहाँबाट ल्याउने भन्नुभयो भने दुईजना टिचर छ भने एउटाले पढाउँदा अर्को एक्सटर्नल सुपरभाइजर हुन सकिन्छ, त्यो तरिकाले गर्न सकिन्छ। अनि त्यसपछि भाइबा क्वेसन, विद्यार्थीलाई सोध्ने क्वेसनहरू छ यो इन्टरभ्यूको बेलामा, प्र्याक्टिकलको फाइनल गर्ने बेलामा एक्सटर्नल सुपरभाइजरले गर्ने कुराहरू हुन्। र त्यसपछि गएर विद्यार्थीलाई भोकाबुलरी चाहियो भने यहाँ भोकाबुलरीलाई ग्लोसरीमा राखिदिएको छ मिनिङसहित। जस्तो क्युबाइड भनेको के हो भनेर भन्यो भने a solid with rectangular faces having 6 faces, 8 corners and 12 edges भनेको छ। र यो पनि कक्षा अनुसार, स्तर अनुसार यो डेफिनेसन पनि परिवर्तन हुन पनि सक्छ। जस्तो फर इक्जाम्पल अब क्युबाइडलाई हामीले माथिल्लो कक्षामा के भन्न सक्छौँ, it is a prism with rectangular cross section भनेर डिफाइन गरौँला। यहाँनिर हामीले चाहिँ अब यो तरिकाले गऱ्यौँ। अनि त्योभन्दा माथि गएपछि फेरि यसको डेफिनेसन अर्को होला। त्यो जुन जुन ठाउँमा यो प्रयोग हुन्छ त्यही अनुसार त्यसको डेफिनेसन पनि बनाउन सकिन्छ भन्ने कुरा हो। र यति गरेर एउटा किताबभित्र यति धेरै फिचरहरू छन्। यो यस्तो फिचर भएको तपाईँहरूले रेयरली देख्नुभएको होला। यहाँ मेटेरियल पनि छ। अब यो किताब भएपछि विद्यार्थीले बोकेर हिँड्दाखेरिमा झोलामा बोकेर हिँड्ने भयो, त्यो भएर झोलामै गणित प्रयोगशाला भनियो। शिक्षकले यसलाई हातमा लिएर हिँड्नुहुने भयो, त्यो भएर हातमा गणित प्रयोगशाला भनेर भनियो। यदि भएपछि तपाईँले प्रयोग गर्ने हो, किन चाहियो ल्याब भन्ने कुरा हो। अनि ल्याबमा जाने सिस्टमभित्र टिचिङ गर्दाखेरिमा अब चाहिँ लिटिल एन्जल जस्तो स्कुलमा 17वटा सेक्सन छन् भने अब 17वटा सेक्सनका विद्यार्थीलाई एउटा म्याथ ल्याबले त हुँदैन होला। त्यो ठाउँमा अब एउटा सेक्सन भएको ठाउँमा एउटा म्याथमेटिक्स ल्याब बनाउन खोजियो भने त 17वटा चाहिए, नभए 10वटा चाहिएलान् वा 5वटा चाहिएलान्। त्यो सबै विद्यार्थीहरूलाई हप्तामा एकपटक लान सम्भावना नरहला, अनि पछि त्यहाँ एउटा फ्रस्ट्रेसन होला। यी दुनियाँ कुराहरू छन्। ल्याब भन्ने कुरा it's not easy. यो इजी नभएको हुनाले अब ल्याब दिनै पर्यो, प्र्याक्टिकल गर्नै पर्यो। यो प्र्याक्टिकल विषय हो, विद्यार्थीहरू प्र्याक्टिकल गर्नुबाट वञ्चित हुनु भएन भने अब कहाँ जाने त भन्दाखेरिमा हामी यहाँ बाहेक अन्त जाने उपाय छैन। र यो universally it is going to be universally accepted. अहिले हाम्रो एमसिटिएममा यसलाई पठाउने काम हुँदैछ। एमसिटिएममा यो रेटिङमा कुन कुन तहमा यो आउँछ अनि त्यही अनुसार हामीले यसलाई चाहिँ इन्टरनेसनलाइज गर्छौँ। अब यो math lab at the hand of the teacher and in the bag of the students भन्ने कुरा अहिलेलाई मैले केही समयको लागि स्थगित गरेर म विषयमा प्रवेश गरेँ। र आज म स्ट्रेट लाइन्स भनेर चाहिँ जान खोजेको छु। अब यो स्ट्रेट लाइनको बारेमा केही कुराहरू हामी यहाँ आज छलफल गर्न गइरहेको छौँ। अब स्ट्रेट लाइनमा जानुभन्दा पहिला हामीलाई चाहिने भनेको म यो लेख्न, तपाईँले देख्नुहुन्न भने मलाई कमेन्ट गरिहाल्नु है, म सानो पेन प्रयोग गरिराखेको छु। तपाईँले सुरुमा पोइन्ट भनेर पढाउनु पर्ने हुन्छ। यो देख्नुहुन्छ, यो पोइन्ट पढाउनु पर्ने हुन्छ। अनि पोइन्ट पछि तपाईँले चाहिँ लाइन पढाउनु पर्ने हुन्छ। लाइन पछि तपाईँ प्लेनमा जानुहुन्छ। अनि त्यसपछि गएर तपाईँ चाहिँ 3Dमा, यो चाहिँ यो हाम्रो सिक्वेन्स हो, म्याथमेटिक्सको सिक्वेन्स यस्तो हुन्छ, यो ज्योमेट्रिक सिक्वेन्स हो, यो तरिकाले जान्छ। र अब हामीले लाइनलाई डिफाइन गर्दाखेरिमा विविध तरिकाले डिफाइन गर्न सक्छौँ। It's a set of points in a fixed direction भन्न पनि सक्छौँ। यसलाई चाहिँ if a line segment, if two points are joined with a ruler and extended to infinity, then it becomes a line भनेर भन्न पनि सक्छौँ। अनि the part of a line is a line segment भनेर भन्छौँ। र हामीले लाइन भने पनि जे भने पनि हाम्रो चाहिँ यो जे जति लाइनमा कामहरू हामीले गर्छौँ त्यो सब चाहिँ काम मोर अर लेस लाइन सेगमेन्टमा गर्ने गर्दछौँ। लाइन सेगमेन्ट कहाँ देखिन्छ भन्यो भने जीवनमा लाइन सेगमेन्ट तपाईँले एउटा क्युबाइडमा देख्न सक्नुहुन्छ, एउटा क्युबाइडमा देख्न सक्नुहुन्छ। लाइन सेगमेन्ट एउटा टेबलमा देख्न सक्नुहुन्छ। लाइन सेगमेन्ट एउटा कुर्चीमा देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। लाइन सेगमेन्ट एउटा किताबमा देख्न सक्नुहुन्छ, लाइन सेगमेन्ट ग्रिडमा देख्न सक्नुहुन्छ। You can see everywhere. हामी लाइनभित्र नै छौँ। र यो लाइनलाई चाहिँ स्कुलमा कसरी पढाइएको छ भन्दाखेरिमा अब जस्तो स्कुलमा हाम्रो किताबहरू, हामीले लेखेका किताबहरू पनि आजभन्दा अगाडिका कुराहरू र अहिले भएका परिवर्तनका कुराहरू फरक छ। हामीले पोइन्टलाई पोइन्ट is undefined भनेका छौँ, पोइन्टको डेफिनेसन छैन भनेका छौँ। The fixed length between two points is a line segment भनेका छौँ, लाइन सेगमेन्ट भनेका छौँ। यो र यो जोड्यो भने यो लाइन सेगमेन्ट हुन्छ भनेका छौँ। अनि लाइनलाई हामीले चाहिँ के भनेका छौँ भने line is has a infinite length in a fixed direction भनेका छौँ। यो इन्फाइनाइट लेन्थ हो। It is obtained by extending the line segment to both sides to infinity. अब यो लाइन सेगमेन्टलाई तपाईँले इन्फिनिटीसम्म एक्सटेन्ड गर्नुभयो भने यो चाहिँ लाइन बन्छ भनेका छौँ। अनि यस्ता लाइनहरू के हुन्छन् त भन्दाखेरि line are intersecting or line are not intersecting. लाइनहरू इन्टरसेक्टिङ छन् र लाइनहरू इन्टरसेक्टिङ छैनन् भनेर चाहिँ हामीले परिभाषा गर्छौँ। इन्टरसेक्टिङ लाइनलाई के भन्ने, नन इन्टरसेक्टिङलाई के भन्ने भन्ने कुरा हामीले गराउँछौँ, होइन। अब यसमा गएर के छ भने अब हाम्रो स्कुलको स्थिति के छ, यति गरिसकेपछि हाम्रो किताबको कुरा के छ भन्दाखेरिमा विद्यार्थीहरूलाई अब यहाँ चाहिँ पोइन्टहरू दिएको हुन्छ, यसरी सस्तै पोइन्टहरू एबिसिडी गरेर देला, होइन, यस्ता पोइन्टहरू दिएको छ। अब यो पोइन्टलाई जोड भनेर भन्छ। यो होमवर्क कस्तो हुन्छ भने होमवर्क होला अथवा वर्कसिट होला, जे जसो भए पनि ड्र 40 लाइन सेगमेन्ट्स भनेर भनेपछि अनि विद्यार्थी चाहिँ थरथर काम 40 भन्छ। 40 भन्नाले के भन्छ, शब्दै त्यो सङ्ख्यै ठुलो भयो क्या। 40 कुरालाई चाहिँ तपाईँले इन अ मिनट गर्न पनि सक्नुहुन्छ। यो चाहिँ एकदम छिटो, यो 40वटा लाइन सेगमेन्ट जोड्ने भनेको काम 5 मिनट र 10 मिनटभन्दा बढी नलाग्ला, तर विद्यार्थी हकानिन्छ। हाम्रो चाहिँ हकानिने रूपमा छ। र अनि उसले यहाँ लाइन सेगमेन्टहरू जोड्यो भनेदेखि अब यो चाहिँ के हुन्छ भने अर्थ न अर्थ गोविन्द गाई भन्ने जस्तो यसरी जोड्ला, यसरी जोड्ला, यसरी जोड्ला। यसले के मिनिङलेस प्र्याक्टिस। अब यसको के what is the meaning of all these things, यसको मिनिङ के हो? अब यो यहाँबाट यसरी जोडिएला, अनि यो यसरी जोडिएला, यसरी जोडिएला, ल यसले के मिनिङ दिन्छ? र हाम्रो एप्रोच के हो भने can we generate some meaning, some better ideas from straight line so that student will entertain doing homework. विद्यार्थीलाई अब यसपछि मैले गरेको एक्टिभिटी पछि तपाईँले विद्यार्थीलाई रोक्न सक्नुहुन्न काम गर्नु। यो गर्दा विद्यार्थीले अल्छी मानेर गरेको छ, उसलाई गर्न मन लागेको छैन, उसले केही कुरा बुझेको छैन, उसले केही कुरा नयाँ थाहा पाएको छैन। तर हाम्रो mathematics lab in the hand of the students, okay, bag of the students and hand of the teacher भन्ने सिरिजभित्र हामीले स्ट्रेट लाइनलाई यस्तो ब्युटिफुल्ली डेकोरेट गरेका छौँ कि विद्यार्थीले, तपाईँले पढाउनु भएको छ कक्षामा, नेपाली पढाएको छ विद्यार्थीले, उसले स्ट्रेट लाइनै ड्र गरेको, भात खान गएको छ थालमा उसले स्ट्रेट लाइनको प्याटर्नहरू लेखिरहेको, बिचमा गएको छ अथवा चाहिँ समुद्रको वा चाहिँ खोलाको तिरमा गएको छ, बालुवासँग खेलेको छ, त्यहाँ पनि उसले त्यही गरेको, फुटबल ग्राउन्डमा गएको छ, उसको खुट्टाले रेखा खिचिराखेको छ। अनि विद्यार्थीलाई यसरी रेखामा अथवा पढ्ने कुरामा लगाव ल्याउने, इङ्गेज गर्ने उपाय के हो त भनेर भन्दाखेरिमा if we go for straight lines, then in a joyful and child-friendly manner, in a modified sense, in a beautiful structure, at that time they will enjoy learning mathematics. And mathematics मा विद्यार्थी पढ्न खुसी छैन, उसलाई घोक भनेको छ, मुन्टाएको छ, गाली गरेको छ, पनिसमेन्ट गराएको छ, टेबलमा उठाएको छ, उठबस गराएको छ, कान तानेको छ, अनि अझ चाहिँ सिभियर पनिसमेन्ट पनि गरेर ती कहानीहरू हामीले सुन्ने गरेका छौँ। यो स्कुलको मिनिङलेस प्र्याक्टिस हो, यो हाम्रो अहिलेसम्मको मिनिङलेस प्र्याक्टिस हो। हाम्रा किताबहरू पनि यस्तै छन् है अहिलेसम्मका, तर अब हामीले फड्को मार्नुपर्छ भन्ने मेरो।
अब हामीले कड्को मार्दाखेरि कस्तो होला भने ल हाम्रो अब्जेक्टिभ 40वटा रेखाखण्ड खिच्ने भन्ने भएको छ। अब यसको लागि मैले सजिलोको लागि तपाईँहरूलाई यो प्रारम्भिक स्टेज भएको हुनाले र म आफूलाई नै काम गर्न सजिलो होस् भनेर मैले यसलाई चाहिँ के गर्दैछु भने यो ग्रिड पेपरमा गर्दैछु है त। यस्तो पेपर, ग्रिड पेपर भनेको यो चाहिँ म्याथमेटिक्स पेपर कपी पनि भन्ने गर्छौँ हामीले। यो चाहिँ ग्रिड पेपरमा छ। यो पहिलो काम म ग्रिड पेपरमा गर्छु। यो ग्रिड पेपरमा काम गर्दाखेरिमा अब मैले के गरेँ भने अब 40वटा भनेको ठाउँमा यो पेपरको साइजले 40वटा नहुन पनि सक्छ, ग्रिडको साइजले हामीले 30वटै खिच्यौँ भने पनि त्यसलाई राम्रै मान्नु होला। अब यो एउटा लाइन सेगमेन्ट अनि यो अर्को लाइन सेगमेन्ट, अब इन्टरसेक्टिङ लाइन सेगमेन्टहरू भए। अब यो इन्टरसेक्टिङ लाइन सेगमेन्टमा यहाँ नम्बरिङ गर्नु, यो 1 2 3 4 5 6 7 8 9 यस्तो भयो है। यो चाहिँ फेरि तपाईँले के गर्नु भने यो कोअर्डिनेटको यो रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम होइन। अब यहाँ लेख्दाखेरिमा के लेख्नु भने 9 भएको हुनाले यहाँ 9बाट सुरु गर्नु, 9 8 7 6 5 4 3 2 1, यही तरिकाले यसलाई बनाउँदै जानु। यो अब अब्जेक्टिभली मैले गरेको छु, त्यस कारणले अब यसमा फेरि यहाँ 1 2 3 4 5 6 7 गर्नु। अब यहाँ चाहिँ 8मा सेन्टरमा भएको भए 8 8 हुने रहेछ। अब यस्तो भयो, don't worry. अब यतातिर पनि तपाईँ के गर्नु त भनेर भन्दाखेरिमा अब फेरि यो तलतिर जाँदाखेरिमा तपाईँ अब तल जाँदाखेरि अब तपाईँले के गर्नु भनेदेखि यो 7सम्म भएको हुनाले हामीले 7बाट सुरु गर्नुपर्ने भयो। 7 6 5 4 3 2 1 गर्नु। अब यहाँ पनि यो 7बाट गर्नुपर्छ, 7 6 5 4 3 2 1सम्म गर्नु है। त्यो कागजको डिभिजनले यस्तो भयो। तपाईँलाई कन्फ्युजन भयो भने म अर्कोमा के अलिकति टाइम लिएर अर्कोमा गरौँ त 8 गरेर ठ्याक्क गऱ्यो भने सजिलो हुन्छ है। 1 2 3 4 5 6 7 8 यहाँ गरौँ। अहिले तपाईँलाई सुरुमै कन्फ्युजन भयो कि त्यो कारणले हुन त त्यहाँबाट नहुने चाहिँ होइन, मैले अलिकति प्रिपेरेसनै नगरी गरे जस्तो देखिन आयो है। तपाईँले जहाँबाट लेखे पनि हुन्छ। अब मैले यहाँबाट लेखेँ 1 2 3 4 5 6 7 8, यसरी नै लेख्नुपर्छ भन्ने पनि छैन। त अहिले यो एउटा इनिसियल स्टेजमा गरेको कुरा हो। अब 1 2 3 4 5 6 7 8 भनेपछि यहाँ भयो, यहाँबाट 1 सुरु गरौँ, 1 2 3 4 5 6 7 8 यस्तो भयो। अब यहाँ गएर फेरि 1 2 3 4 5 6 7 8 गर्नु। अनि यहाँ पनि तल जाँदाखेरिमा अब के गर्नु, 1 2 4 5 6 7 8। किन यस्तो गरिएको छ भन्ने कुरा यहाँ एकछिनमा तपाईँलाई थाहा हुन्छ। 4 3 2 1 गर्नु। ल अब यस्तो भयो है। अब यसमा चाहिँ के छ त भन्दाखेरिमा अब यो रुल भनेको यहाँ एउटा रुल छ, रेखा खिच्ने रुल छ। रुलमा तपाईँले 1लाई 1मा जोड्ने, 2लाई 2मा जोड्ने, 3लाई 3मा जोड्ने, यसो तरिकाले जोड्दै जानु त के हुँदो रहेछ हेर्नु है। अब यो चाहिँ 1लाई 1मा जोड्दा यस्तो भयो, 1लाई 2मा जोड्दाखेरि यस्तो भयो, 3मा जोड्नु, 3लाई 3मा, 4लाई 4मा, 5लाई 5मा, 6लाई 6मा, 7लाई 7मा, 8लाई 8मा। यो अनुशासित तरिकाले गर्ने काम हो। यो कस्तो हो भनेदेखि तपाईँ किचनमा हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ, खाना पकाएर भाँडा माझ्नुभयो अनि जहाँको त्यहाँ यता कोही कता कोही कता फाल्नुभयो भने कति नराम्रो देख्छ। त्यसैलाई जहाँनिर राख्नुपर्ने हो त्यो ठाउँमा लगेर सजाएर राख्नुभयो भने फेरि त्यो अर्कै देख्छ। त्यो हिसाबले सोच्दाखेरि यो के हो भने अब यो ब्युटिफुल डिजाइन भयो, यहाँनिर यस्तो एउटा सेप भयो। त्यस्तै तरिकाले अब यहाँनिर अलिकति फेरि मिस्टेक गरेको छु मैले है। यो रुल अनुसार गर्दाखेरि यसलाई 8 लेख्नु, 8 7 6 5 4 3 2 1 गर्नु है। अब यतातिर तपाईँले फेरि 8लाई 8मा जोड्ने, 8लाई 8मा जोड्ने, अनि 7लाई 7मा जोड्ने, 6लाई 6मा जोड्ने, अनि 5लाई 5मा जोड्ने, 4लाई 4मा जोड्ने, त्यो तरिकाले जानु है, यसरी जानु है। अब यो तरिकाले जोड्दै जानु। अब यसरी जोड्दै जानुभयो भने के होला? अब यहाँ एउटा चाहिँ विद्यार्थी खुसी हुने, अब अहिलेसम्म यहाँ अलिअलि खुसी भएको थियो किनभने उसले सोझो रेखा खिचेको, यहाँ त बाङ्गो भएर आयो, एउटा खुसियाली त्यहाँ थियो। जब नयाँ कुरा प्राप्त हुन्छ नि अनि मान्छे एकदम क्युरियस भएर अब यसपछि के हुन्छ भन्न जान्छ। जब उही कुरा हो भने अब चाहिँ के भन्दाखेरिमा एउटा बाँसको लिङ्गोमा काम गर्ने भनेर 100 पटक माथि जाने 100 पटक तल आउने काम गर्न थालियो भने it will have no meaning के। त्यो भएको हुनाले अब तपाईँले के त भन्यो भन्दाखेरिमा यहाँ नयाँ कुरा आयो। Every day a new day, every learning a new learning, every problem a new problem भयो भने अनि मान्छेको ध्यान आकर्षण हुन्छ। अब यो अहिले बटरफ्लाई जस्तो देखिन आयो, बटरफ्लाई मोडलमा गयो। त्यसै गरी अरूतिर पनि तपाईँले जोड्दै जानुभयो भने अब यसमा म्याथका कन्सेप्टहरू पनि छन् है। अब यसमा हुने म्याथका कन्सेप्ट के हो भने यसलाई यो y equals to x के अरे माइनस एक्स भन्ने रेखामा तपाईँले रिफ्लेक्ट गर्नुभयो भने यो यतातिर आउँछ। यसलाई तपाईँले 180 डिग्रीमा रोटेसन गर्नुभयो भने यो यहाँबाट यहाँ आउँछ। यसका धेरै चाहिँ ट्रान्सफर्मेसनका पक्षहरू छन्। अब त्यस्तै तरिकाले अब यसलाई यहाँ रिफ्लेक्ट गर्ने, एउटा बनाएपछि यहाँ रिफ्लेक्ट गर्यो भने यतातिर आउँछ। रिफ्लेक्ट नगर्ने भनेको के हो भन्दाखेरिमा त्यही जसरी यो जोडिया छ त्यसरी जोड्ने। अब 8लाई 8मा जोड्ने, 7लाई 7मा जोड्ने, 6लाई 6मा जोड्ने, 5लाई 5मा जोड्ने, त्यो तरिकाले अब जोड्ने तरिका त्यही हो होइन। अब म यसलाई अलिकति कम्प्लिट गर्नेतिर जान्छु होइन। ल अब फेरि यतातिर त्यसरी जोड्नुभयो भने 1लाई 1लाई 1मा, 2लाई 2मा गरेर जोड्नुभयो भने अथवा 8लाई 8मा, 7लाई 7मा गरेर जोड्नुभयो भने तपाईँले यसलाई कम्प्लिट गरिसकेपछि तपाईँ आफू मुस्कुराउने स्थिति आउँछ, तपाईँलाई रमाइलो लाग्न सक्छ। ल अब यो अहिले हेर्दा कस्तो लाग्छ? यहाँ पनि अब हामीले 40वटा होइन 32वटा रेखा खण्डहरू छन्, 32 लाइन सेगमेन्ट्स। अब 32वटा रेखा खिच भन्दा झस्केको विद्यार्थी अब यो 32वटा होइन 100वटा खिच्न भन्यो भने पनि वुड बी इन्टरटेनिङ के, किनभने if something new is coming out they will enjoy learning. उसले गरेको यो काम अब यसलाई रङ लगाएर यताउता गरेर चाहिँ गऱ्यो भने सजाएर राख्न मिल्छ, ठुलो बनाउन सकिन्छ, सानो बनाउन सकिन्छ, यो बच्चा बनाउने, आमा बनाउने, छोरा बनाउने काम जस्तै यो गर्न सकिन्छ। अनि यो भयो भने अनि विद्यार्थी के हुन्छ भने उसले आफूले गरेका काम कक्षामा ल्याएर डेमोन्स्ट्रेसन गर्ने आदि इत्यादि कामहरू गर्छ र त्यो ल्याब भन्ने कुरा झोला झोलामा, कोठा कोठामा, कुना कुनामा बन्छ र वर्षको एकपटक यसरी विद्यार्थीले गरेका कुराहरूलाई डिस्प्ले गरेर स्कुलको गुडविल ल्याउने, प्यारेन्ट्सहरूलाई विद्यार्थीले गरेको कामप्रति गर्व गर्ने बनाउने जस्ता कामहरू चाहिँ झोलामा गणित प्रयोगशालाबाट मात्रै सम्भव छ। यो चाहिँ जस्तो ज्योमेट्री बक्स भएका कारणले हामी गर्व गरेर चाहिँ सर्कल खिच्छौँ। अब ज्योमेट्री बक्समा हाम्रो चाहिँ पेन्सिल कम्पास नभएको भए हामीले के गर्थ्यौँ भन्दाखेरिमा अब गोलो वस्तु खोज्नु पऱ्यो, अनि गोलो वस्तुलाई राखेर यसरी घुमाएर खिच्नु पऱ्यो। सो डिफिकल्ट, गाह्रो छ नि। त्यो हुनाले ज्योमेट्री बक्स जब आयो construction has been very simple. अब यो झोलामा गणित प्रयोगशाला जब आयो, अब यो आएपछि math experiments are nothing, they can be done on the way walking. हिँड्दा हिँड्दै चाहिँ एक्सपेरिमेन्ट गर्न सकिन्छ, हिँड्दा हिँड्दै कतिपय कुराहरू थाहा पाउन सकिन्छ, यस्ता कुराहरू हुन्छन्। र यो एउटा प्याटर्न भयो। यस्ता कतिवटा प्याटर्न होलान् भनेर तपाईँले सोध्नुभयो भने there will be infinite such patterns. यति भन्ने कुरै छैन, यति भन्ने कुरा छैन। जस्तो मैले एउटा किताब लेखेको छु, अब यो games and puzzles in mathematics भन्ने, यो 2008 सालमा लेखेको किताब हो। यसमा मैले यसो स्याम्पलको लागि ल अब यहाँ अहिले हामीले गरेको कुराको यो पहिलो भाग यहाँ चाहिँ छ, यी अरू चाहिँ यहाँ स्याम्पलको लागि राखिएका हुन्। अब यी सरल लेखाबाट बनेका आकृति हुन् भन्ने तपाईँलाई रमाइलो लाग्यो कि लागेन? अब यीमध्ये केही हामीले अहिले गर्छौँ।
हाम्रो चाहिँ समय कति छ त्यो हेरेर मैले चाहिँ 8:30 बजीसम्म गर्नुपर्ने हो। 8:15 भएको छ, जम्मा 15 मिनट छ, हामीले धेरै कुरा नभ्याउँला। अब तपाईँले ट्राइङ्गलभित्र गऱ्यो भने यस्तो हुन्छ, स्क्वायरभित्र गऱ्यो भने यस्तो हुन्छ, हेक्सागनभित्र गऱ्यो भने यस्तो हुन्छ, सर्कलभित्र गऱ्यो भने यस्तो हुन्छ। यस्तो मात्रै हुँदैन, यस्ता हजारौँ हुन्छन्, एउटै भित्र हजार हजार किसिमका चाहिँ कुराहरू आउँछन्। अब विद्यार्थीले यो बाहेक अरू काम गर्ला कि नगर्ला भन्ने कुरा यहाँले सोच्न सक्नुहुन्छ। मैले गफ गर्नुभन्दा पनि you can just imagine by yourself. अब एउटा चाहिँ हामीले के गरौँ भने अब यसपछि हामी एउटा प्लेन पेपरमा जाउँ र एउटा चाहिँ ट्राइङ्गल बनाएर हेरौँ। अब यो ट्राइङ्गलको साइड हामीले चाहिँ 10 सेन्टिमिटर भनेर फिक्स गऱ्यौँ। अब यो 10 सेन्टिमिटर साइज भइसकेपछि अब एउटा अर्को 10 सेन्टिमिटर कन्स्ट्रक्सनको कन्सेप्टको लागि यहाँबाट मैले पर्पेन्डिकुलर खिचेँ। यहाँ मसँग कन्स्ट्रक्सन इक्विपमेन्ट नभएको हिसाबले मैले यस्तो गरेको हो। अब यहाँ चाहिँ अब यो 10 मैले नापेँ, फेरि यतातिर पनि यता 10 नाप्दाखेरि यहाँनिर भयो, यो 10 भयो। अनि यता नापेँ, यता पनि 10 हुन्छ यहाँबाट नाप्यो भने। अब त्यसमा शङ्का छैन। यो चाहिँ इक्विलेटरल ट्राइङ्गल कन्स्ट्रक्ट गर्ने एउटा तरिका यो पनि हो। यो फरक तरिका हो। अब यसमा तपाईँले के गर्नुहोस्, अब यहाँ चाहिँ 10 भाग लगाउनु, यसलाई 10 भाग लगाउनु। 1 2 3 3 4 5 6 7 8 9 10। अब यतातिर पनि 10 भाग लगाउनु। 1 2 3 4 5 6 7 8 9 10 गर्नु। अनि यतातिर पनि तपाईँले के गर्नु, 1 2 3 4 5 6 7 8 9 10। अब मैले यो जे गरिराखेको छु नि यी कुराहरू त्यो ब्यागभित्र छन् है। फेरि म तपाईँलाई मौका परिस्थितिमा देखाउँदै जाउँला। अब यस्ता वर्कसिटहरू विद्यार्थीलाई दिएको छ, त्यहाँ सिटमा कुरो ड्र गर्ने, त्यो नम्बरिङ यताउता गर्नु पर्दैन, नम्बर त्यहीँ गरिराखेको छ। अब यसमा 1 2 3 4 5 6 7 8 9 10। तपाईँले पछि गएपछि यो नम्बरिङ गर्नको लागि तपाईँलाई झन्झटै हुँदैन, आफै यो नम्बरिङ नगरिकन पनि खिच्न सक्नुहुन्छ। अटोमेसनमा जान्छ क्या, जस्तो पहिला हेरेर टाइप गर्ने, पछि हेर्दै नहेरेर टाइप गर्ने। पहिला कता लडिन्छ भने 10औँ पटक 20औँ पटक लडेर साइकल सिक्ने, पछि गफ गर्दै गीत गाउँदै चाहिँ कुट्दै जाने, अनि कोही आयो भने झ्याप्प अटोमेटिकली ब्रेक लगाउने कामहरू हुन्छ। त्यो हुनाले त्यसलाई अटोमेसन भन्छ। लर्निङ चाहिँ अटोमेसनमा जानुपर्छ। 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि गएर फेरि 1 2 3 4 5 6 7 8 9 10। अब यो चाहिँ कन्सेप्ट के हो भने 10 1लाई 1सँग जोड्ने, 2लाई 2सँग जोड्ने, 3लाई 3सँग जोड्ने, 4लाई 4सँग जोड्ने, 5लाई 5सँग जोड्ने, 6लाई 6सँग जोड्ने। यस्तो तरिकाले तपाईँले स्क्वायर हेक्सागन यताउता गर्नु। जियोजेब्रामा यस्ता सफ्टवेयर पनि पाइन्छन् होला। मैले 7-8 वर्ष अगाडि जियोजेब्रा सिकेको हो। अहिले यो विविध कामले गर्दाखेरिमा यो अहिले मोडर्न टेक्नोलोजी कति चेन्ज भएको छ जियोजेब्रामा, त्यो मैले हेर्न पाएको छैन। अब यो एउटा भयो। अब त्यस्तै तरिकाले अब यतातिर पनि त्यसरी जोड्नुहोस्। यो पछि गएर मैले के भनेको छु भने यो स्ट्रेट लाइन प्याटर्नबाट कक्षा 4 देखि मास्टर्स लेभलसम्म र रिसर्च लेभलसम्मको म्याथमेटिक्स पढाउन सकिन्छ भनेको छु है। मैले काठमाडौँ युनिभर्सिटीमा एकचोटि भएको थियो कार्यक्रम, त्यसमा मैले एक्जिबिसन गरेको थिएँ, यसरी चाहिँ गर्न सकिन्छ भनेर। त्यहाँ मान्छेहरूले इन्ट्रेस्टका साथ हेर्नु भएको। अब यो चाहिँ म्याथमेटिक्स, यहाँ म्याथ कति छ कति छ तपाईँ आफू खोज्ने हो, मैले पनि खोज्ने हो। केही कुराहरू अन the way जानेका कुराहरू मैले अहिलेसम्म कति थाहा पाएको छु त्यो म सेयर गरौँला। मैले थाहा पाएको त्यो नै इन्साइक्लोपिडिया अफ नलेज भन्ने होइन, त्यो चाहिँ एउटा सुरुवात हो। तपाईँले त्यसलाई चाहिँ, तपाईँ युवक मान्छे हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, तपाईँहरूले गर्ने हो। ल हेर्नु, अब यो चाहिँ के भयो त भनेर भन्दाखेरि बलिरहेको बत्ती जस्तो कति राम्रो देख्छ, त्यस्तो हुन्छ। अनि अर्कोतिरबाट गर्नु, यहाँभित्र फेरि चाहिँ ट्राइङ्गल बन्छ, त्यो स्फेरिकल ट्राइङ्गल हुन्छ। यहाँभित्र हुने ट्राइङ्गल चाहिँ स्ट्रेट लाइनले बनेको हुँदैन, कर्भ लाइनले बनेको हुन्छ, स्क्वायरमा खिचेको ट्राइङ्गल जस्तो हुने भएको हुनाले त्यसलाई स्फेरिकल ट्राइङ्गल भनेको हो। यो तरिकाले हुन्छ है। अब यो स्ट्रेट लाइनमा यस्तो छ। र अनि मेरो आजको कन्सेप्टमा के छ त भन्दाखेरि मैले गर्ने भनेकोमा lines are intersecting and lines are parallel.
अब यसलाई पेपर फोल्डिङ टेक्निकबाट इन्टरसेक्टिङ लाइन बनाउने, प्यारलल लाइन बनाउने, पर्पेन्डिकुलर लाइन कसरी बनाउने भन्ने बारेमा म तपाईँसँग त्यहीँ गर्नुभयो।
Sir, excuse me,
यस,
यहाँ केही सर म्यामहरूले चाहिँ अलि टाढाबाट देखिएन भन्नुभएको छ। हजुरले ड्रइङ गरिसके पछाडि चाहिँ यसो क्यामेरा नजिकतिर सो गरिदिनु भयो भने राम्रै होला होइन सर?
ल ठिक छ, हेर्नु है एकचोटि। अब तपाईँलाई यसको अर्थ के हो भन्दाखेरिमा you have enjoyed this, तपाईँले यसलाई इन्जोय गर्नुभयो भन्ने कुरा मैले बुझेँ। अब कहाँ पुग्यो?
हजुर, हजुरले चाहिँ ड्र गरिसके पछाडि चाहिँ यसो टक्क क्यामेरा नजिक यसो पेपरलाई देखाइदिनु भयो भने उहाँहरूलाई सजिलो हुन्थ्यो होला होइन सर? हुन्छ सर, हस्, thank you.
हस्, एकदम सर। कहाँ गयो है? ओके, हेर्नु है। हस्, यसलाई यस्तो तरिकाले तपाईँहरूले देख्न सक्नुहुन्छ। Can you see it now?
Yes sir, thank you sir.
ल, अब यसरी चाहिँ के छ त भन्दाखेरिमा अब हामी पेपर फोल्डिङमा जान्छौँ। अब पेपर फोल्डिङमा के छ भने a paper can be folded भन्ने एक्जियम र पोस्टुलेटमा आधारित छ। Folding and cutting of papers in the teaching of mathematics भनेको मैले त्यहाँ तिनवटा चाहिँ एक्जियममा त्यो किताबलाई सकेको छु। त्यो किताब म तपाईँहरूलाई सेयर गरौँला, folding and cutting of papers in the teaching of mathematics भन्ने किताब है। त्योभन्दा पहिला मैले कागज काटौँ पटाउँ र गणित सिकौँ भन्ने किताब लेखेको थिएँ, अनि त्यसलाई पछि मैले अलिक ठुलो बनाउनु पऱ्यो, बोर्डिङ स्कुलमा काम लाग्ने गरी भनेर इङ्ग्लिसमा गरेको। अब त्यसमा एउटा एक्जियम के हो भने paper can be folded in any direction. एउटा कागजलाई तपाईँले जसरी पनि पटाउन सक्नुहुन्छ। When you fold a paper, the folding indicates the straight line. तपाईँले कुनै पनि कागज, जस्तो सुकै कागजलाई पनि तपाईँले पटाउनु भयो भने त्यो स्ट्रेट लाइनमा पटिन्छ। That is one straight line. अब if you fold it from another direction, another angle, another direction, infinite डिरेक्सनहरू हुन्छन्। अब यसमा चाहिँ यो डिरेक्सनमा तपाईँले फोल्ड गर्नुभयो भनेदेखि you will get the intersecting line. यो दुईवटा लाइनहरू इन्टरसेक्ट भयो। अब हाम्रो अब्जेक्टिभ के हो त भनेर भन्दाखेरिमा यो इन्टरसेक्टिङ लाइनलाई पर्पेन्डिकुलरली इन्टरसेक्ट गर्ने कसरी बनाउने। अहिले यहाँ पर्पेन्डिकुलर भएको छैन, हामीले यहाँ नाप जाँच गरेका छैनौँ। ननापिकन यो जुन चाहिँ फोल्डिङ रेखा छ, यो रेखा तपाईँले देख्नु भएको छैन ए नदेखेको भए मैले फोल्ड गरेको रेखा यसरी फोल्ड भएको छ है, यसरी फोल्ड भएको छ, यहाँनिर यसरी फोल्ड भएका छन्। र यसरी फोल्ड भएका यी रेखाहरू जुन चाहिँ छन्, यी रेखाहरू they have intersected at any point like that. त्यस्तो पोइन्ट अफ इन्टरसेक्सन, यसलाई पोइन्ट अफ इन्टरसेक्सन भन्छ। भोकाबुलरीमा तपाईँले यो कुराहरू गर्नुपर्छ, कसरी भोकाबुलरी सिकाउने भन्ने कुरा नै मसँग केही रेमेडीहरू छन्। यसरी यो लाइनमा यसरी फोल्डिङ भएको छ। अब यो एङ्गल 90 डिग्री छैन, हाम्रो उद्देश्य सरल रेखा फोल्डिङ गरेर प्यारलल लाइन र पर्पेन्डिकुलर लाइन खिच्ने भन्ने हो आज है, आजको अब्जेक्टिभ। अब हाम्रो line can be, paper can be folded at any angle, it can be again folded. तपाईँले धेरै तरिकाले पटाउन सक्नुहुन्छ, पटक पटक पटाउन सक्नुहुन्छ र म्याक्सिमम् कतिचोटि पटाउन सकिन्छ भन्ने कुरा फेरि च्यालेन्ज हो। तपाईँले यसरी पटाउँदै पटाउँदै जानुभयो भने तपाईँको पटाइले पटाएर आएका टुक्राहरू जोड्दै जानुभयो भने तपाईँ यहाँबाट चाहिँ चन्द्रमामा पुग्ने भर्याङ बन्न पनि सक्छ अरे कि तपाईँले पटाउन सक्नुभयो भने। र यो पृथ्वी जति चाक्लो छ त्यही बराबरको साइजको कागज लिएर पटाउनु भयो भने there are certain number of times beyond that you cannot fold. त्योभन्दा माथि गएपछि तपाईँले पटाउन सक्नुहुन्न। त्यो कतिौँ चरणमा गएर त्यस्तो हुन्छ भन्नेको लागि पनि म्याथमेटिक्स छ। अब त्यो कुरा पछि डिस्कस गर्छौँ हामीले। अब यसमा चाहिँ के छ भने हामीले एउटा पर्पेन्डिकुलरली फोल्ड गर्ने स्टेपमा छौँ अहिले, र त्यसको लागि हाम्रो एक्जियम के छ त भनेर भन्दाखेरिमा all angles in a rectangle are 90 degree. All angles at the rectangular sheet of paper are 90 degree भन्ने हुन्छ। त्यो हुनाले अब सर हेर्दा बित्तिकै यहाँ चाहिँ यो लाइनसँग यो पर्पेन्डिकुलर छ भन्ने छ, तर हामीले अर्को खिच्ने एउटा धेरै सजिलो उपाय के छ त भनेर भन्दाखेरिमा यो फोल्ड यसलाई एकलाई अर्कोमा ट्याक्क मिलाएर राख्नुभयो भने अब यसलाई खोल्नु, यो खोल्दाखेरि will see perpendicular line over यो लाइनसँग यहाँ पर्पेन्डिकुलर। अब तपाईँले फेरि भन्नु होला त्यो सर यो लाइनसँग पर्पेन्डिकुलर कसरी खिच्ने त, त्यो त तपाईँले गर्नुभयो, धेरै सजिलो कुरा भयो। यसमा पर्पेन्डिकुलर खिच्न सकिन्छ पेपर फोल्डिङ गरेर।
Should be possible and easy also. अब यसमा के त, अब यसलाई यसरी पटाउनु, यसरी पठाइसकेपछि यसलाई लगाएर फेरि त्यही बेस लाइनमा यहाँ मिलाएर पटाउनु र खोल्नु, के हुन्छ हेर्नु। यहाँ तपाईँले 90 डिग्रीमा पठाइसक्नुभयो, यो लाइन यसमा पर्पेन्डिकुलर छ। अब यसरी खोलेर हेर्नुभयो भने you will see these two lines are intersecting here at 90 degree. अब अर्को तरिका छ, अगाडि मैले जसरी कागज छड्केतिर पटाएँ, यसरी पटाइयो, कागजलाई यसरी पटाइयो। अब तपाईँ सोच्नु यो रेखासँग पर्पेन्डिकुलर हुने गरी कसरी खिच्ने त सर त्यसो भए भन्ने कुरा तपाईँको प्रश्न हुन्छ है। अब यसलाई कसरी खिच्ने भन्यो भने यसको पनि रिमेडी छ। हामीले के गरेछौँ यहाँ त्यही कुरा गर्ने हो। यो जुन पर्पेन्डिकुलर खिच्नुपर्ने रेखा हो त्यही रेखामा यो ठ्याक्क मिल्ने गरी पटाउने। तपाईँ जहाँबाट पनि पटाउन सक्नुहुन्छ, यहाँबाट मात्रै पटाउने भन्ने कुरा होइन। यसरी पटाउनु भयो, यसरी पटाउँदा फेरि यहाँ 90 डिग्री, फेरि यहाँ 90 डिग्री भयो। अब यो 90 डिग्रीलाई अब तपाईँ यसरी खोलेर हेर्नुभयो भने तपाईँले मेजर गर्नु, I will promise 100% that these are at 90 degree and this line is perpendicular to that. अब यो लाइनसँग एउटा पर्पेन्डिकुलर नखिचेर दुईटा खिच्नुभयो भने के हुन्छ? जस्तो अर्को यसरी खिच्नु पऱ्यो भने फेरि यसैसँग मिलाएर पटाउनुहोस्। यसरी पटाउनु भयो भने अब यो पनि पर्पेन्डिकुलर, यो पनि perpendicular, this angle 90, this angle 90, these co-interior angles add up to 180 degree and therefore these two lines are parallel to each other. अब त्यो भएको कारणले अब तपाईँले यहाँ खोज्नुहोस्, यसलाई हेर्नु, त्यो दुईटा मात्रै होइन, this line is parallel to that one, this line is parallel to this, and these two lines are parallel to each other. Lines parallel to the same line are parallel to each other भन्ने थ्योरम पनि भेरिफाई भयो। अनि set of lines they are perpendicular to the same line, यो लाइनमा यो पनि पर्पेन्डिकुलर छ, यही लाइनमा यो पनि पर्पेन्डिकुलर छ, यही लाइनमा यो पनि पर्पेन्डिकुलर छ भने अनि के भयो त भनेर भन्दाखेरिमा these lines are parallel to each other. अगाडि हामीले प्यारलल छ भन्ने कुरा त भनिसक्यौँ। प्यारलल कसरी छ? तपाईँ धेरै तरिका अपनाउन सक्नुहुन्छ। अब यो 90 डिग्री भएको हुनाले करस्पोन्डिङ एङ्गल चाहिँ अल्टरनेट एङ्गल भन्ने कन्सेप्टहरूलाई अलिकति यसले भेरिफाई गर्दाखेरिमा त्यति युजुअल देखिँदैन, यसलाई छड्के गरेर पठाउनु पर्ने हुन्छ। अब यहाँनिर के छ त भनेर भन्दाखेरिमा यो पर्पेन्डिकुलर भएको हुनाले this 90, this 90, 180, अनि को इन्टेरियर एङ्गलको सम 180 भयो भने this two are parallel, this 90 and this 90, 180, this two are parallel and this two are also parallel. यहाँ हेर्दाखेरिमा कतिवटा सेट प्यारलल लाइन भने one set, two set and three sets. Three set of parallel lines are constructed this way. यो तरिकाले हामीले पर्पेन्डिकुलर लाइन्स र प्यारलल लाइन्स कन्स्ट्रक्सन गर्न सक्छौँ। अनि अब यही कागजलाई तपाईँले लाइनको इम्प्लिकेसनमा हेर्दाखेरिमा किन पटाउने भन्ने कुराहरू होला होइन। अब यो जुन पटाउने काम भइराखेको छ, यो कागजलाई लिएर तपाईँले पटाउँदाखेरि के होला भनेर भन्दाखेरि तपाईँले अब एकचोटि यो एङ्गलबाट पटाउनु भयो, यो एङ्गलबाट पटाउनु भयो, अनि अब यसलाई फेरि अर्को तरिकाले let me से यो एङ्गलमा पटाउनु भयो। अब यहाँ राइट एङ्गल बन्नुपर्छ भन्ने बाध्यता छैन। अनि नेक्स्ट टाइम तपाईँले यो एङ्गलमा पटाउनु, कागज त जसरी पनि पटाउन सकिन्छ नि, पटाउनु भयो भने अब हेर्नु यहाँनिर यो एउटा रिजन बनेको छ। यो रिजन जुन चाहिँ छ नि, मैले अलिकति सिधा रेखा खिच्न सकिनँ, यो बुढो हुनको बुढाको लक्षण हो। तर यो बाङ्गोलाई सिधा बनाउने तरिका नि मलाई थाहा छ, यहीँ बनाइदिन पनि सक्छु। यसलाई मैले कलर गरिदिएँ भने यो यसरी मेटिएर जान्छ अनि बाङ्गो हो कि सिधा हो त्यहीँ बाहिरको लाइनलाई मिलाउँदै मिलाउँदै जान सकिन्छ। यो एउटा उपाय हो कि बिग्रेको कुरालाई सुधार्ने। You can do that है। यस्तो गऱ्यो भने अब यहाँनिर मिलाएन मिलाउने, यसरी मिलाउन सक्नुहुन्छ। अब यो पुरै रङ्गाउनु भयो भने राम्रो देखिन्छ। मलाई यहाँ अलिकति रङ्गाउनु सम्भव छ छैन मलाई थाहा छैन। ल अब यसको परिभाषा लेख्नु, what is this, यो के हो? Define a triangle. This is a triangle, define it. ट्राइङ्गललाई कसरी डिफाइन गर्नुहुन्छ? एक तरिका, दुई तरिका, अरू फरक तरिकाले यसलाई डिफाइन गर्न सकिन्छ। यो तपाईँले आफूले जति बेला जे पढ्नु भएको छ, तपाईँको युनिभर्सल सेट कुन हो, त्यो युनिभर्सल सेटभित्र पर्मिटेबल एक्टिभिटिज, पर्मिसेबल एक्टिभिटिजहरू के के हुन्, अनि ती एक्टिभिटिजहरू गरेपछि अनि तपाईँको डिफिनेसन त्यो चाहिँ युनिभर्सल सेटभित्र त चाहिँ सत्य हुन्छ। त्यहाँबाट तपाईँ बाहिर निस्कनु भयो भने that would be false.
त्यो भएर अब तपाईँ इनइक्वालिटीमा छ भने इनइक्वालिटीको हिसाब किताबले लिनियर प्रोग्रामिङ प्रब्लम गर्दै हुनुहुन्छ भने त्यो बेला ट्राइङ्गलले एउटा मिनिङ देला, त्यसको डेफिनेसन अर्कै होला। अनि सामान्यतया तपाईँ एउटा ट्राइङ्गल कन्स्ट्रक्सन गर्नुभएको छ भने त्यो बेलामा अर्कै होला। यो हुनाले तपाईँले अब स्फेयरमा ट्राइङ्गल खिच्नु भएको छ भने अर्कै होला, हाइपरबोलामा ट्राइङ्गल बनाउन खोज्नु भएको छ भने एउटा हाइपरबोलिक सोलिड हुन्छ, त्यो सोलिडभित्र ट्राइङ्गल बनाउन वा बाहिर बनाउन खोज्नु भएको छ भने त्यो फेरि अर्कै होला। अब यी कुराहरू के हुन्छ भने they will have different definition in different context, त्यस्तो चाहिँ हुन्छ। यो हो सर हामीले गर्न खोजेको कुरा। अब तपाईँहरूसँग मैले अलिअलि मन्थन गर्न मन लागिरहेको छ, थोरै कुरा गर्न मन लागेको छ। सर सबैलाई चाहिँ अनम्युट गरेर केही प्रश्न छ भने सोध्ने अपर्च्युनिटी दिनु न त।
हुन्छ सर, हुन्छ, एकदम एकदमै सर।
सर यता च्याटबाट केही प्रश्न लिएँ सर, मैले हजुरलाई राखिदिन्छु। हुन्छ सर? हेलो हेलो,
सबैजना अनम्युट हुनुहुन्छ, केही कुरा राख्नु पर्यो भने सर पनि अनम्युट हुनुहुन्छ।
च्याटमा राख्नु भएको छ सरहरूले केही कुराहरू चाहिँ। सरहरूले त्यही रिक्वेस्ट भनेको चाहिँ एकदमै राम्रो लागेको छ उहाँहरूलाई चाहिँ, अलि नजिक के अरे विषयवस्तु चाहिँ राम्रो लागेर चाहिँ।
हरिनारायण सर हजुर पनि, हरिनारायण सर, एचएन सर हजुर म्युट हुनुहुन्छ सर।
ल ल ल ठिक छ, भन्छ त सर म अहिले म्युट छैन नि।
ठिक छ सर, ठिक छ, अहिले एकदमै ठिक छ, हजुरको साउन्ड राम्रो आइराखेको छ सर।
ल भन्छ। अब यहाँ तपाईँहरूको कुरा के छ भने नि, अब हाम्रा क्लासहरू अब आज यो सुरुवात भयो यस्तो हुन्छ होइन, भोलिबाट हामी मेटेरियल कन्स्ट्रक्सनमा अलि डाइरेक्टली जान्छौँ। र हामीले के त भन्दाखेरि यो उद्देश्य कस्तो हो भने तपाईँ आफैले आफ्नो एउटा चाहिँ सोच प्रयोग गरेर आफ्ना आइडियाजहरूलाई प्रयोग गरेर, मैले त यो एउटा के हो भने एउटा सानो एउटा बिउ रोप्न प्रयास गरेको, यसलाई रुख बनाउने काम तपाईँहरूको हो। अब यो रुख बनाउने हिसाब किताबमा तपाईँहरू सक्षम हुनुहुन्छ, त्यसमा म तपाईँहरूको सक्षमताप्रति म साह्रै गर्व गर्छु होइन, त्यस्तो छ। त्यो भएको हुनाले अब त भविष्य तपाईँ हो, फेरि भविष्य पनि तपाईँहरू हो। तपाईँहरूले गणितलाई गतिलो गरी पढाउन चाहनुभयो भने you can do it है, अब यो गर्न सक्नुहुन्छ भनेर मैले दुःख गरिरहेको छु। अब यसमा चाहिँ अब हामीको उद्देश्य कस्तो हुन्छ भने तपाईँहरूलाई मैले जानेका केही महत्त्वपूर्ण मेटेरियलहरू बनाउन सिकाउने यो कार्यक्रममा सँगसँगै गर्नु। त्यो भएर भोलि आउँदाखेरि तपाईँसँग के होस् भने सियो धागो होस्, तपाईँहरूसँग चाहिँ अलिक बाक्ला खाले कागजहरू हुन्, अनि तपाईँहरूसँग रुलर होस्, पेन होस्, पेन्सिल होस् है, अनि सेलो टेप होस्, मास्किङ टेप होस् होइन, यस्ता कुराहरू, अनि ग्लु स्टिक होस्, यी कुराहरू लिएर बस्नुभयो भने तपाईँ हामी सँगसँगै काम गर्न सक्छौँ। मैले यहाँ जे काम गरिराखेको छु त्यो काम तपाईँ पनि गर्न सक्नुहुन्छ। अब तपाईँहरूसँग यो चाहिँ यो म्याथ आर्ट सिरिज तपाईँसँग छैन अहिले, मलाई थाहा छ यो तपाईँसँग छैन। यो तपाईँसँग भयो भने हामीले यहाँबाट मेटेरियल झिक्छौँ अनि सँगसँगै गर्छौँ, तपाईँ झिक्नुहुन्छ, म पनि झिक्छु। Will do together. अब कक्षा कोठामा गर्ने पनि त्यसरी हो, हामी त्यो गर्न पनि सक्छौँ, तर यो तपाईँसँग अहिले छैन, आज छैन भोलि त होला नि भन्ने एउटा यो के अरे टेलिभिजनमा एउटा थेगो छ, आज त छैन भोलि त होला नि भन्ने जस्तै भोलि तपाईँहरूसँग हुन्छ पक्कै पनि, let us hope so. अनि त्यो भयो भने अनि हामी त्यसरी गरौँला। र अब केही प्रश्न छन् भने यहाँहरूले राख्नु। मैले समय बाउन्डेड भएर म समय हेरौँ एकपटक, 8:34 गएको छ।
ठिक छ सर, ठिक छ, केही फरक पर्दैन सर, अलिकति लिनुहुँदा फरक पर्दैन सर।
हजुर ल भन्छु। अब तपाईँहरूसँग केही छ भने म छलफलमा प्रवेश गरेँ, क्वेसन सोध्नुहोस्, यसको सम्भाव्यतामाथि चाहिँ क्वेसन गर्नु सम्भव छ कि छैन। अब कतिपय अवस्थामा के हुन्छ भने यो मान्छेले आफूले गरेका कामलाई अब भयङ्करै भन्ने गर्छन्, मैले पनि त्यस्तो गरेछु भने क्षमा चाहन्छु। तर अब यो उपयुक्त हो कि होइन भन्ने judgement it is in your hand, यो तपाईँको हातमा छ के, तपाईँको माइन्डमा छ, तपाईँले जज गर्ने हो। You are the जज, जज चाहिँ तपाईँ हो। हेर्नुहोस् यो राम्रो हो भने we can work together. र म चाहिँ के भने मैले यता मेरो आफ्नै स्कुल थियो, मैले आफ्नै स्कुल चाहिँ मेरा चाहिँ अफस्प्रिङहरू अथवा मेरा छोराछोरीहरूलाई मैले चाहिँ हस्तान्तरण गरेर ल तिमीहरूले गरी खाऊ भनेर म चाहिँ अहिले स्कुलबाट बाहिर आएर अब मेरो 100% समय यही सिरिजलाई प्रमोट गर्ने भन्नेमा रहेको छ। र अब यो नेपालमा हजुर।
याचन सर, सर यहाँ हाम्रो सर म्यामहरूले हात उठाउनु भएको छ है सर।
हस् ल, भन्छु भन्छु।
यहाँ सरला अधिकारी म्यामले हात उठाउनु भएको छ। म्याम हजुरको केही जिज्ञासा भए भन्नुहोस् त म्याम।
हजुर सरला म्याम, हजुर बोल्नु पर्यो।
सर अनम्युटै गर्न मिल्दैन।
हुन्छ सर, यसै गरी सुजन सर यसैमा थप प्रश्न चाहिँ च्याटमा छ है सर, म राखौँ है सर।
हस् हस्, राख्छु राख्छु।
सर नमस्ते, म सरल अधिकारी बोल्दैछु होइन सर।
सरल अधिकारी हजुरको नाम?
मेरो नाम यो मेरो अकाउन्ट सरल अधिकारीबाट छ, मेरो इन्द्रमणि गेवाली हो।
ए हजुर हजुर,
सरलाई म एउटा क्वेसन सोधेँ सर, यो हजुरको बुक अहिले मार्केटमा उपलब्ध छ कि छैन सर?
छ छ, किन नहुने।
अनि
मार्केटमा यो नेपालको करिब करिब धेरै स्कुलमा लागिसकेको छ सर। यो अघिल्लो वर्ष गरेको हामीले, मैले गत साल 52वटा सेन्टरमा ट्रेनिङ गरेँ फिजिकली प्रेजेन्ट भएर।
हजुर सर,
त्यो हुनाले यो चाहिँ धेरै जसो साथीहरूलाई थाहा पनि छ र यो बजारमा पाइन्छ। मैले तपाईँलाई यहाँ लेखेँ है, अब अथवा तपाईँ लेख्नु है, त्यसमा के लेख्नु भने KEDC Kantipur educational development council भन्नेमा धीरेन्द्र सितौला भन्ने मान्छे हुनुहुन्छ। उहाँको फोन नम्बर दिन्छु म, टिप्नु होला।
हजुर सर भन्नुहोस् सर।
98 510 98 510,
98 510।
फेरि 98
हजुर सर 98।
426। उहाँलाई फोन गर्नु अनि यो बुक सप्लाईको व्यवस्था यताउता तपाईँलाई चाहियो भने त्यो गर्ने, अब स्याम्पल उपलब्ध गराउनु सबै काम उहाँले गर्नुहुन्छ। अब तपाईँले कुन अब्जेक्टिभको लागि हो त्यो अनुसार आफ्नो अब्जेक्टिभ क्लियर पार्नु होला, उहाँले तपाईँलाई सहयोग गर्नुहुन्छ।
हुन्छ सर, मैले एकपल्ट नम्बर 98 510 98 426 होइन सर?
हो हो,
सरको उहाँको शुभ नाम भन्नुहोस् न सर एकपटक।
धीरेन्द्र सितौला,
हस् sir, thank you.
Kantipur educational development council, छोटकरीमा KEDC। अब देख्नुहुन्छ भने हेर्नु, KEDC Kantipur educational development council.
देखियो सर।
अब अरू अरू क्वेसन? अनि सुन्नु है, अब यो मेरो च्यानल जुन चाहिँ छ नि, MATH math ART art math art studio STUDIO, यसलाई चाहिँ सरहरूले आजै हेरेर यसलाई सब्सक्राइब गरिदिनु भयो भने मलाई पनि मोटिभेसन पनि हुन्छ। अनि त्यहाँ पनि तपाईँले धेरै कुरा 32वटा भिडियोजहरू राखिसकेका छ। आज बेलुकातिर फेरि हामीले एउटा भिडियो राख्छौँ। अब यसपछि हामीले त्यो भिडियो खिच्ने कार्यक्रम छ, त्यो गर्छौँ होइन। त्यो भएको हुनाले यसलाई हेरेर अनि अरू साथीहरूलाई पनि हेर्न लगाउनु भयो भने उहाँहरू पनि बेनिफिट हुनुहोला। त्यहाँ चाहिँ नयाँ आइडियाजहरू धेरै छन्, जस्तो इन्लार्जमेन्टलाई ग्राफ गऱ्यो भने क्वाड्रेटिक फङ्सनको ग्राफ बन्दो रहेछ, प्याराबोला बन्दो रहेछ। एउटा अचम्मको फाइन्डिङ भयो के, त्यो कुरा मलाई यो वर्ष मात्रै थाहा भयो काम गर्दै जाँदाखेरि। यो काम गर्दै गयो भने नयाँ नयाँ कुराहरू आउँदो रहेछन्, यहाँलाई त्यो कन्सेप्टमा लान सकिन्छ। त्यो तपाईँलाई अचम्म लाग्न सक्छ। हामी यही सेसनमा यो हाम्रो चाहिँ जब ट्रान्सफर्मेसनमा इन्लार्जमेन्ट भन्ने ट्रान्सफर्मेसन जुन चाहिँ छ, ट्रान्सलेसन इन्लार्जमेन्टका कुराहरू गर्ने बेलामा हामीले त्यसमा चाहिँ म त्यो ग्राफ गरेर त्यहाँलाई देखाउँछु अनि तपाईँलाई अचम्म लाग्छ। हामीले ग्राफिकल एनालिसिस गर्दैनौँ। हामी म्याथमा पछि पर्नुको कारण के हो भने ग्राफ नगर्ने। अहिले मैले सिम्पल इन्ट्रेस्ट पनि ग्राफबाट खिच्ने, इक्वेसनबाट सिम्पल इन्ट्रेस्ट गर्ने गरेको छु। अब मलाई फर्मुला चाहिँदैन। यो मेरो म्याथ आर्ट सिरिजभित्र ती फेसिलिटिजहरू छन्। सिम्पल इन्ट्रेस्टलाई 5-6 तरिकाले गर्ने, कक्षा अनुसार गर्ने, लेभल अनुसार गर्ने, जहाँ जे बुझिन्छ त्यो ठाउँमा त्यही गर्ने। फर्मुला प्रयोग भनेको त त्यो भनेको त अन्तिम चरणको काम हो। त्यो अहिलेको सुरुमै हामीले फर्मुला दिन्छौँ, पढाउँछौँ, भोगाउँछौँ, त्यसले गर्दा विद्यार्थीले रुचि गर्दैनन्। अब मैले के गरेको छु भने फर्मुला भनेको त टुवार्ड the end लास्टतिर फर्मुला दिने, त्योभन्दा अगाडि अरू धेरै स्टेपहरू ग्राफबाट गर्ने, टेबलबाट गर्ने, युनिटरी मेथडबाट गर्ने, इक्वेसनबाट गर्ने, अनि त्यसपछि गएर फर्मुलाबाट गर्ने। अब यस्ता कुराहरू छन्। अनि त्योदेखि बाहेक अरू मेथड पनि हुन सक्छन्, तपाईँले नयाँ मेथड सोच्न सक्नुहुन्छ। हाम्रो किताबभित्र 5वटा मेथडहरू पाइन्छ सिम्पल इन्ट्रेस्ट गर्ने। अब त्यो हिसाबले चाहिँ के छ भने हामीले गणितलाई जीवनसँग जोड्न खोजेको, हामीले यो जीवनसँग गाँसिया छ। यो भनेर बोलेर चाहिँ आइडिया बेचेर हुँदैन, त्यो हो कि होइन भन्ने कुरा त्यहाँ चाहिँ मान्छेले जज गर्नुपर्ने हुन्छ। त्यो कारणले यो चाहिँ हाम्रा डेली लाइफसँग गणित टाढा भयो भने, हाम्रा एक्टिभिटिजसँग गणित टाढा भयो भने, हामीले गर्ने क्रियाकलापभन्दा गणित पृथक भयो भने त्यो चाहिँ आइसोलेटेड फ्याक्ट्सहरूको रूपमा हुन्छ अनि त्यसलाई सम्झन पनि गाह्रो हुन्छ, त्यसलाई व्यवहारमा उतार्न पनि गाह्रो हुन्छ, काम गर्न पनि गाह्रो हुन्छ, यस्तो हुन्छ त्यो कारण। ल सरहरू अब यहाँ हजुर
हजुर एजेन्ट सर, हाम्रो मिना नेउपाने म्याडमले केही भन्न खोज्नु भएको कि जस्तो लाग्यो है।
ल सोधौँ सोधौँ।
म्याम हजुरको केही जिज्ञासा भए राखिसो त। मिना नेउपाने म्याडम,
हजुर
हजुरले अनम्युट गरेर आफैले अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
Thank you sir, नमस्ते। म मिना नेउपाने होइन।
हजुर
सरको एकदमै राम्रो छ यस्तो एक्टिभिटी बेस होइन, तर सरको त क्यामेरा अलिक जुम नभएर आज के गर्नुभयो भन्ने कुरा अलिक क्लियर बुझिएन।
हजुर।
भोलि चाहिँ हामी सँगै गर्छौँ भन्नुभयो सरले, त्यसैले खुसी लागेको छ सर। यति हो।
ए ल ल, म भोलि यो क्यामेरालाई पनि अलिकति मिलाउँला। यो क्यामेरामा पनि केही टेक्निकल डिफेक्ट आएको छ, अब यसलाई हामीले सल्भ गर्छौँ आज र तपाईँलाई अलि मजासँग देख्ने गरी सँगसँगै काम गर्न मिल्ने गरी हामी गरौँला म्याम। क्वेसनको लागि धन्यवाद।
ल हुन्छ सर, हुन्छ।
तपाईँले एप्रिसिएसन गर्नु।
सर धेरै धेरै धन्यवाद हजुरलाई पनि समयको लागि चाहिँ। अब हाम्रो सर केही छ सर हजुरको, नत्र भने अब जियोजेब्रा सेसनलाई अगाडि बढाउने कि सर?
मेरो अब तपाईँहरूसँग चाहिँ भेट भयो, अब यो भेट जारी हुन्छ। अब बिस्तारै परिचय पनि गर्दै गर्दै जाउँला। अब यो परिचय गर्ने फर्मालिटी भन्दा अब हाम्रो 635 जना कति भन्नुभयो चाहिँ रजिस्टर गरिसक्नु भएको छ। अब उहाँहरूसँग त्यो कुरा गर्दाखेरि अलिक गाह्रो हुन्छ, त्यो कारणले हामीले चाहिँ बिस्तारै बिस्तारै काममै मात्रै मोटिभेसन गरेर काम गर्छौँ, त्यही नै, अरू केही छैन।
हुन्छ, त्यही सर, यो अलिकति त्यो भएको थियो सर टेक्निकलले चाहिँ, त्यही भएर पनि आज बाँडिनु भयो बिहान चाहिँ।
हस्
हस्, धेरै धेरै धन्यवाद सर, हजुरप्रति हामी आभारी छौँ, हजुरसँग जोडिएर त्यसरी कार्यक्रम गर्न पाउँदा खुसी छौँ हामी। अझै अब अझै हाम्रो चाहिँ यात्रा अझै 17 दिनको बाँकी नै छ
हजुर।
यो कार्यक्रमको लागि। धेरै धन्यवाद सर, हजुरप्रति हामी आभारी छौँ समय र यो महत्त्वपूर्ण यहाँको चाहिँ एक्टिभिटीको लागि र यहाँको समय र यहाँको विज्ञताको लागि। र अब भने हामी अर्को सेसनमा प्रवेश गर्न गइरहेका छौँ, सर म्यामहरूलाई रिक्वेस्ट गर्छौँ। र अब भने हामी अर्को सेसन भनेको हाम्रो जियोजेब्राको सेसन रहनेछ। आज सुरुको दिन भएर पनि अहिले हामी थोरै यहाँ 10-15 मिनट हामी अझ पछाडि छौँ, त्यो यसमा चाहिँ यहाँहरूले बुझ्नुहुनेछ। र अबको सेसन लिइदिनका लागि हाम्रो यस ट्राई फर लर्न प्राइभेट लिमिटेडका